दुर्गा प्रसाईको राजधानी ब्लक लिस्टमा राखिँदै पूर्व राजा फर्काउने उद्घोषसहित काठमाडौँको तीनकुनेमा आयोजित प्रदर्शनमा दुर्गा प्रसाईका कारण हिंसात्मक बनेको सुरक्षा विश्लेषण छ। प्रदर्शनको कमान्डर मध्येका संयोजक दुर्गा प्रसाई आफैले सवारी चलाएर सुरक्षाकर्मीलाई मार्ने नियतले सवारी चलाएपछि स्थिति हिंसात्मक बनेको सुरक्षा अधिकारीहरू बताउँछन्। मेडिकल व्यवसायी तथा राष्ट्रिय धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक प्रसाई अहिले फरार छन्। प्रदर्शन स्थलबाट स्कर्पियोमा चढेर हिँड्दा उनी शनिबार साँझसम्म पनि फेला परेका छैनन्। प्रहरीले उनको राजधानी कालो सूची ब्लक लिस्टमा राख्ने तयारी गरेको छ। अध्यागमन विभागको रेकर्डमा ब्लक लिस्ट गरेपछि यात्रुले अन्तर्राष्ट्रिय सिमानामा आउजाउ गर्दा थाहा हुन्छ र पक्राउ गर्न सहज हुन्छ। प्रहरी प्रधान कार्यालयका एकजना उच्च अधिकृत भन्छन्, प्रसाई फरार छन्, अन्तर्राष्ट्रिय सीमामा उनको आवागमनमा हामी रोक लगाउँछौँ। आइतबार उनको पासपोर्ट कालो सूचीमा राख्ने गरी अध्यागमन विभागलाई पत्रचार गरिने अनुसन्धान अधिकृतहरू बताउँछन्। प्रसाई र नवराज सुवेदीले नेतृत्व गरेको चैत 15 गतेको प्रदर्शन हिंसात्मक बनेसँगै दुईजनाको मृत्यु भएको थियो। मृत्यु हुनेमा किर्तिपुर नगरपालिका 4 बस्ने सबिन महर्जन र पत्रकार सुरेश रजक छन्। प्रदर्शनको नेतृत्वकर्ता मध्येका नवराज सुवेदीसहित 10 जना अहिले प्रहरीको नियन्त्रणमा छन्। उनीहरूलाई प्रहरीले फौजदारी मुद्दामा अनुसन्धान गरिरहेको छ। फरार दुर्गा प्रसाईको खोजी तीव्र प्रहरीका 3 युनिट खटिएका छन्। व्यवस्था उल्टाउने उद्घोषसहित पूर्व राजा ज्ञानेन्द्र शाहको समर्थनमा काठमाडौँको तीनकुनेमा गरिएको प्रदर्शनका कमान्डर दुर्गा प्रसाई यति बेला फरार छन्। प्रहरीले उनको खोजी तीव्र पारेको छ। शुक्रबार राज संस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समिति र राष्ट्रिय राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाउ महाअभियानले आयोजना गरेको प्रदर्शन हिंसात्मक बनेसँगै उनी कार्यक्रम स्थलबाट भागेका थिए। प्रहरीले तिनकुनेको मञ्चमा अश्रुग्यास प्रहार गरेपछि गौरी गाउँको पेट्रोल पम्प नजिकै घरको सटरमा पसेका प्रसाई स्कर्पियो चढेर त्यहाँबाट हिँडेको प्रहरी अधिकृतहरू बताउँछन्। उनको खोजीमा प्रहरीका 3 युनिट खटिएका छन्। उपत्यका अपराध अनुसन्धान कार्यालय, जिल्ला प्रहरी परिसर काठमाडौँ र प्रहरी प्रधान कार्यालयको टोलीले उनको खोजी तीव्र बनाएको छ। अनुसन्धानमा संलग्न एकजना अधिकृतका अनुसार प्रसाई चक्रपथ हुँदै ललितपुरतर्फ लागेको थाहा भएको छ। ती अधिकृत भन्छन्, ललितपुरमा लुकेको आशंका छ, हामी खोजिरहेका छौँ। प्रदर्शनमा सहभागी अर्को आयोजक समूह राज संस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदीलाई प्रहरीले घरमै नजरबन्द गरेको छ। संयोजक दुर्गा प्रसाई आफैले सवारी चलाएर सुरक्षाकर्मीलाई मार्ने नियतले सवारी चलाएपछि तिनकुनेको स्थिति हिंसात्मक भएको गृह मन्त्रालयको निष्कर्ष छ। गृह मन्त्रालयका सहसचिव छवि रिजालले तिनकुनेको घटना आपराधिक भएको बताउँदै त्यसमा संलग्न जोसुकैलाई पनि कानुनी दायरामा ल्याउने बताएका छन्। उनी भन्छन्, तोडफोड र लुटपाटमा संलग्न बारे सूक्ष्म निगरानी गरिरहेका छौँ। प्रदर्शनमा नेतृत्वदायी भूमिकामा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ नेता रविन्द्र मिश्र, महामन्त्री धवल शमशेर राणा, स्वागत नेपाल, सेरेफ लिम्बू, सन्तोष तामाङलाई प्रहरीले गैराती पक्राउ गरेको थियो। आफूलाई धर्मगुरु दावी गर्ने पुष्कर खतिवडा पक्राउ परिसकेका छन्। आफूलाई धर्मगुरु दावी गर्ने पुष्कर खतिवडा पक्राउ परेसँगै शुक्रबार भएको राजावादीको आन्दोलनलाई हिंसात्मक बनाउन भूमिका खेलेको आरोपमा उनलाई पक्राउ गरिएको हो। प्रहरी प्रधान कार्यालयको विशेष टोलीले उनलाई एमाडोल क्षेत्रबाट पक्राउ गरेको हो। खतिवडाले प्रहरीमाथि ढुङ्गा हानिरहेको र प्रदर्शनकारीलाई निषेधित क्षेत्र तोड्न उक्साइरहेको भिडियो सामाजिक सञ्जालमा भाइरल छ। यसअघि भिआइपीको मृत्युको कामना गरेर यज्ञ सञ्चालन गरेपछि खतिवडालाई प्रहरीले पक्राउ गरेको थियो। झापाको बुद्धशान्ति घर भएर मण्डी खाटर बस्ने खतिवडालाई प्रहरीले गत साउन 14 गते उनी बस्ने घरमा यज्ञ गरिरहेको अवस्थामा पक्राउ गरेको थियो। 28 वर्षीय खतिवडाले साउन 11मा सामाजिक सञ्जाल फेसबुकमा लाइभ गरेर नेताहरूको मृत्युको कामना गरेर महायज्ञ हुन लागेको भन्दै सहभागिताका लागि आह्वान गरेका थिए।